पत्रकार मित्रहरू र सभासद मित्रहरूलाई मञ्चको बायाँपट्टिको पालमा राखिदिनु हुन भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
नराम्रो छ कसैले भन्दैन काङ्ग्रेस नभई ए संविधान बरैन ए छ चाहना, ए छ चाहना नेपाली काङ्ग्रेस।
नेपाली कंग्रेसको यो बृहत आमसभा कुनै शक्ति प्रदर्शन होइन, तर संविधान सभाको निर्वाचनको पराजय पश्चात नेपाली कंग्रेस सकियो, नेपाली कंग्रेस सिद्धियो, नेपाली कंग्रेस बढारियो भन्नेहरूको लागि जवाफ हो काङ्ग्रेसको यो बृहत जनसभा। नेपाली काङ्ग्रेसको यो जनसभा कुनै पार्टीका विरुद्धमा आयोजना गरिएको होइन, तर मार्क्सवाद, लेनिनवाद, माओवादको सिद्धान्तलाई अस्वीकार गर्नेहरू जनता नै होइनन् भन्ने सैद्धान्तिक आत्मसगाबाट ग्रसितहरूलाई बताउनका लागि हो। यी पनि नेपाली जनता हुन्, यी ती जनता हुन् जो भोकै मृत्युवरण गर्न तयार छन्, तर कुनै पनि अधिनायकवादको अगाडि आत्मसमर्पण गर्न तयार छैनन्। आदरणीय जनसमुदाय, संविधान सभाको थपिएको म्यादको केही दिन बाँकी रहँदै गर्दा नेपाली काङ्ग्रेस शिखर पुरुष गिरिजा प्रसाद कोइरालाले प्रारम्भ गर्नुभएको शान्ति प्रक्रियाको गर्वका साथ स्वामित्व लिँदै नेपाली जनताले आफ्नो संविधान आफै लेख्ने आकांक्षालाई सम्मान गर्दै जिम्मेवारीपूर्ण ढङ्गबाट तपाईहरूको बीचमा प्रश्न पार्न चाहन्छ। हामी बलिरहेको बत्ती निभाएर टुकी बाल्न चाहँदैनौँ। यही संविधान सभाबाट संविधान लेखिनुपर्छ र संविधान लेखिन्छ भन्ने काङ्ग्रेसको विश्वास छ। तर यो भन्दै गर्दा काङ्ग्रेसलाई बारुदको थुप्रोमा बस्न लगाएर, काङ्ग्रेसको कञ्चटमा बन्दुक राखेर रगतमा लतपतिएको हातले हामीलाई दिने संविधान हामीलाई चाहिएन। काङ्ग्रेस प्रश्न गर्न चाहन्छ, काङ्ग्रेस प्रश्न गर्न चाहन्छ, संविधान लेख्न कलम चाहिन्छ कि बन्दुक चाहिन्छ? संविधान लेख्न कलम चाहिन्छ भने ती बन्दुकहरू बिसाइदेऊ, ती बन्दुकहरू नष्ट गरिदेऊ। काङ्ग्रेस संविधान लेख्नका लागि सबै अग्रसरता लिन तयार छ। नेपाली काङ्ग्रेस संविधान सभामा आफूले खेलेको भूमिकाप्रति गर्व गर्छ। अखण्ड नेपालभित्र सबै जात जातिहरू फल्न र फक्रन र फुल्न पाउने, सबै विविधताहरूले मौलाउन पाउने, सबै नेपालीहरूले बराबर अधिकार प्राप्त गर्ने, नेपालभित्र सबै नेपालीहरू सम्पन्न नेपाली भएर बाँच्न पाउने त्यो अवस्था सुनिश्चित गर्नका लागि नेपाली काङ्ग्रेस केन्द्रीय समितिले निर्णय गरेर प्रस्तावित गरेको पहिचान र सामर्थ्यको आधारमा 7वटा प्रदेशको प्रस्ताव वैज्ञानिक र उपयुक्त छ भन्ने काङ्ग्रेस ठान्दछ। तर संविधान निर्माण गर्दै गर्दा लोकतन्त्र काङ्ग्रेसको शर्त हो। लोकतन्त्रमा कुनै पनि सम्झौता नगरिकन काङ्ग्रेस जस्तै लचिलो भएर पनि संविधान निर्माणका लागि पहल कदम लिन तयार छ। हामी यो भन्दै गर्दा यो कुरामा प्रष्ट छौँ, इमान्दार हुने हो भने बाँकी रहेका दिनहरूमा शान्ति प्रक्रिया टुङ्ग्याउन सकिन्छ, संविधान निर्माणको काम पनि पहिलो मस्यौदा बनाउन सकिन्छ। तर यो गर्दा भन्दै गर्दा यो स्मरण गर्न चाहन्छौँ, अब कुनै जालजेल षड्यन्त्र चलखेलले हुँदैन। संविधान सभाको निर्वाचन पछाडि 34 पटक माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले सम्पत्ति फिर्ता गर्छु भनेर हस्ताक्षर गर्नुभएको रहेछ। 20 पटक नयाँ सम्पत्ति कब्जा गर्दिन भनेर हस्ताक्षर गर्नुभएको रहेछ। 18 पटक वैश्य भङ्ग गर्छु भनेर हस्ताक्षर गर्नुभएको रहेछ। 19 पटक सेना समायोजन गर्छु भनेर हस्ताक्षर गर्नुभएको रहेछ। अब हामीलाई मसी सुक्ने कलमले गरेको हस्ताक्षर चाहिएन। अब हाम्रो कारोबार उधारोमा हुँदैन, अब कारोबार नगदमा हुन्छ, खन खन गरेर नगदमा मात्रै हाम्रो कारोबार हुन्छ। यो भन्दै गर्दा काङ्ग्रेस यसमा पनि स्पष्ट बनाउन चाहन्छ, कसैले काङ्ग्रेसलाई दुई तिहाईको ध्वास नदिए हुन्छ, कसैले काङ्ग्रेसलाई सत्ता कब्जाको ध्वास नदिए हुन्छ, पशुपति र सेनापति कब्जा गर्न नसक्ने नाथेहरूले नेपाल गृह मन्त्रालय लिएर सत्ता कब्जा गर्न सक्छु भन्ने कसैलाई लागेको छ भने मन्दिर मन्दिरमा भाकल गर्दै हिँड्ने पूर्व राजा ज्ञानेन्द्रलाई हेरे हुन्छ। राजा ज्ञानेन्द्रसँग गृह मन्त्रालय मात्र होइन, रक्षा अर्थ सबै मन्त्रालय थियो। अधिनायकवादको महत्वाकांक्षा पालेर जो जो आएका छन् काङ्ग्रेससँग लडेर धुलिसात भएका छन्, यो कुरा हामी स्मरण गराउन चाहन्छौँ। त्यसैले आज नै उपस्थित जनसमुदाय, काङ्ग्रेस सबैलाई आह्वान गर्न चाहन्छ, यो काङ्ग्रेसको कुनै प्रस्ताव र शर्त होइन, यो काङ्ग्रेसले प्रस्तुत गरेको मार्गचित्र हो। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले हिजो प्रस्तुत गरेको शर्त होइन, यो मार्गचित्र हो। यो मार्गचित्रलाई हामी सबैले अवलम्बन गर्ने हो भने संविधान पनि आउँछ, शान्ति पनि आउँछ। त्यसैले संविधान सभालाई सार्थक बनाउनुपर्छ, संविधान सभाबाटै संविधान लेखिनुपर्छ भन्ने जो जो नागरिकले भन्ने ठान्नु भएको छ, हामी आह्वान गर्छौँ, हामी अपिल गर्न चाहन्छौँ। समस्या काङ्ग्रेसमा होइन, समस्या बन्दुक उठाउनेहरूसँग छ, समस्या कलम बोक्नेहरूसँग होइन, समस्या काङ्ग्रेसमा होइन, समस्या सधैँ मुखबाट सहमतिको मन्त्र जप्ने तर दुई तिहाईका लागि सांसदको टाउकोहरू खोज्न जाने प्रधानमन्त्री कमरेड चट्टानको अर्जुन दृष्टिमा समस्या छ। समस्या जहाँ छ हल त्यहीँ खोज्न जानुपर्छ। अन्त्यमा जर्मनमा एउटा प्रसिद्ध कथन छ, जब नाजीहरू जिउलाई मार्न आए त्यतिखेर गैर जिउहरूले भने नाजीहरू जिउलाई मार्न आएका हुन्, त्यसैले मेरो कुनै आपत्ति छैन। जब उनीहरूले क्याथोलिकलाई मार्न थाले, प्रोटेस्टेन्टहरूले भने क्याथोलिकलाई मारेको मेरो कुनै आपत्ति छैन। जब उनीहरूले राजनीतिक कर्मीहरूलाई मार्न थाले, सामान्य नागरिकले भने राजनीतिक कर्मीहरूलाई मारेको मेरो कुनै आपत्ति छैन। तर जब उनीहरू सामान्य नागरिकलाई मार्न आए, उनीहरूको लागि बोल्ने कोही पनि भएनन्। त्यसैले आज काङ्ग्रेस बन्दुकका विरुद्ध उभिएको बेलामा हामी गैर काङ्ग्रेसलाई पनि आग्रह गर्न चाहन्छौँ, बन्दुक काङ्ग्रेसतिर मात्र सोझिएको छैन। आज काङ्ग्रेसतिर सोझिने बन्दुक भोलि तपाईँतिर सोझिन्छ। शत्रुको खोजी गर्दै हिँड्ने बन्दुकहरू पेरिस डाँडाभित्रै गएर शत्रु खोज्न थालिसकेको छ। हिंसाको यो अनुरागले कसैलाई छोड्दैन, हिंसालाई घनघोर प्रेम गर्नेहरूले आफ्नै परिवारलाई त छोड्दैन। त्यसैले काङ्ग्रेसको यो अभियान शान्तिको पक्षमा हो, स्वतन्त्रताको पक्षमा हो, हाम्रो भविष्यको पक्षमा हो। त्यसैले हामी आह्वान गर्न चाहन्छौँ, म अन्तिममा आग्रह गर्न चाहन्छु, आउनुहोस् जोरदारसँगले भनौँ, हाम्रो आवाज सुन्दैनन् भने चिच्याएर भनौँ, दोहोऱ्याएर भनौँ, हामीलाई संविधान चाहिएको छ, हामीलाई शान्ति चाहिएको छ। संविधान बन्दुकले लेख्दैन, संविधान कलमले लेख्छ। आऊ बन्दुकहरू फ्याँक, शान्ति लिएर आऊ, संविधान लिएर आऊ। नेपाली काङ्ग्रेसको यही अग्रसरताले हामीलाई शान्ति पनि दिन्छ, हामीलाई संविधान पनि दिन्छ। काङ्ग्रेस विश्वस्त बनाउन चाहन्छ, यो प्रक्रियालाई काङ्ग्रेसले जोगाउँछ। यही प्रक्रियाबाट शान्ति प्राप्त हुन्छ, संविधान प्राप्त हुन्छ। तर हामीलाई प्रत्येक शान्तिकामी नेपाली जनताको साथ चाहिएको छ। तपाईँहरूको साथले काङ्ग्रेसले ऊर्जा प्राप्त गर्छ, त्यही ऊर्जाबाट मात्रै यो प्रक्रिया टुङ्गन्छ, त्यही ऊर्जाबाट मात्रै संविधान प्राप्त हुन्छ भन्दै तपाईँहरूको यो उत्साहजनक सहभागिताको लागि हार्दिक धन्यवाद दिँदै आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।